नमस्कार, म रामप्रसाद घिमिरे, प्रदेश नम्बर 2 सामाजिक विकास मन्त्रालयको प्रदेश सचिव। कोरोना भाइरस कोभिड-19 को सन्दर्भमा प्रदेश नम्बर 2 प्रदेश सरकार अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयले नियमित मिडिया ब्रिफिङको आवश्यकता महसुस गरी आजबाट नियमित मिडिया ब्रिफिङ सञ्चालन गर्न गइरहेका छौँ। सञ्चारकर्मी मित्रहरू तथा सम्पूर्ण सरकारवालाहरूलाई यसै समय अर्थात् दिउँसो 4 बजे यस मिडिया ब्रिफिङ सञ्चालन हुने जानकारी गराउँछौँ। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि प्रदेश नम्बर 2 प्रदेश सरकारले सञ्चालन गरेका कार्यहरू तथा दैनिक रूपमा प्रदेशमा भइरहेका गतिविधिहरूलाई हामीहरू यसै मिडिया ब्रिफिङ मार्फत जानकारी गराउनेछौँ। प्रदेश नम्बर 2 मा 8वटा जिल्लाहरू छन्: सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा। यस प्रदेशमा खुला बोर्डरको अत्यधिक प्रभाव परेको कारणले गर्दा पनि यो प्रदेशमा धेरै चुनौतीहरू छन्। यस प्रदेशका सबै जिल्लाहरू छिमेकी मुलुक भारतसँग जोडिएका छन्। यति मात्र होइन, भारतसँगको प्रमुख नाकाहरूमध्येको रक्सौल नाका पनि यसै प्रदेशमा छ र रक्सौल नाका मात्र होइन, हरेक जिल्लाहरूमा भारतसँग जोडिएका महत्त्वपूर्ण नाकाहरू पनि छन्। दैनिक रूपमा हजारौँ मानिसहरू खुला सिमानाको कारण यस प्रदेशमा आवात जावत गर्ने हुनाले यसको छुट्टै संवेदनशीलता र चुनौती छ। अन्य प्रदेशको तुलनामा यस प्रदेशमा रहेको नेपाल भारत सिमानामा आवत जावत गर्न निकै सजिलो छ। यसले गर्दा सिमानामा आवश्यक नियन्त्रण गर्ने कार्य चुनौतीपूर्ण छ र त्यसैगरी कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कार्य पनि चुनौतीपूर्ण रहेको छ। यसको साथै अन्तर्राष्ट्रिय श्रम आप्रवासनमा यो प्रदेशबाट जानेहरूको सङ्ख्या अत्यधिक बढी छ, जसले गर्दा पनि यो प्रदेश चाहिँ अलि बढी चुनौतीपूर्ण रहेको छ। र त्यसै गरी यस प्रदेशमा जनघनत्व उच्च छ र त्यो उच्च रहेको कारणले गर्दा बसोबास पनि असुरक्षित छ र यस प्रदेशको क्षेत्रफलको आधारमा हेर्दा धेरै जनसङ्ख्याले बसोबास गर्दछन्। जनघनत्व उच्च छ। जनघनत्व उच्च भएको कारण सामाजिक दूरी अर्थात् सोसल डिस्टेन्स कायम गर्न गराउन पनि निकै चुनौती छ। कृषि मजदुर, भूमिहीन लगायतका अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको ठुलो उपस्थिति रहेको यस प्रदेशसँग असुरक्षित बसोबासको अवस्था उच्च रहेको छ, जसले गर्दा कोरोनाको विरुद्ध चालिएका लकडाउन लगायतका कार्यहरू कार्यान्वयनमा विविध समस्याहरू रहेका छन्। यस प्रदेशमा रहेका विभिन्न स्वास्थ्य संस्थाहरू छन्। प्रदेश 2 को मुख्य सहरहरू वीरगञ्ज र प्रदेशको अस्थायी राजधानी रहेको जनकपुरमा स्वास्थ्य संस्थाहरूको बाहुल्यता रहेको देखिन्छ। यहाँ रहेको प्रादेशिक अस्पताल जनकपुर र नारायणी अस्पताल वीरगञ्ज र गजेन्द्र नारायण सिंह सगरमाथा अस्पताल राजविराज हब हस्पिटलको रूपमा सञ्चालित छन्। त्यसैगरी नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य संस्थाहरू र निजी क्षेत्रहरूले सञ्चालन गरेको स्वास्थ्य संस्थाहरूले पनि यस प्रदेशमा स्वास्थ्य सेवा पुर्याउँदै आएका छन्। कोरोना प्रकोप पश्चात प्रदेश नम्बर 2 मा भएगरेका कुराहरूको चर्चा गर्दा सङ्घीय सरकारले लकडाउन घोषणा गरेपछि त्यसलाई कार्यान्वयनमा यो प्रदेशले पनि विशेष पहल कदमी लिएको छ। मान्य मुख्यमन्त्रीज्यूको संयोजकत्वमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण प्रदेश स्तरीय निर्देशन एवं समन्वय समिति रहेको छ भने प्रमुख सचिवको अध्यक्षतामा कार्यान्वयन सहजीकरण समिति गठन भएको छ। त्यसैगरी माननीय सामाजिक विकास मन्त्रीज्यूको संयोजकत्वमा प्रदेश स्तरीय कोभिड-19 व्यवस्थापन समिति समेत गठन भई कार्य सञ्चालन गरिरहेको छ। यसको अलावा विभिन्न विषयगत समितिहरू समेत कार्यरत छन्, जसमा कोभिड-19 द्रुत प्रतिकार प्राविधिक समिति, कोभिड-19 प्रदेश 2 सूचना केन्द्र, कोभिड-19 उपचार केन्द्र व्यवस्थापन समितिहरू, कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष सञ्चालक समिति र विभिन्न सल्लाहकार समितिहरू पनि यसमा कार्यरत रहिरहेको अवस्था छ। लकडाउनको अवस्थाभन्दा अघि नै यस प्रदेशले विभिन्न यो प्रदेशमा रहेका 8वटै जिल्लाहरूमा दैविक प्रकोप व्यवस्थापन समितिहरूलाई कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि हरेक जिल्ला दैविक प्रकोप व्यवस्थापन समितिलाई 50 लाख रु 50 लाखका दरले रकम प्रदान गरिएको थियो। त्यसैगरी प्रदेश अन्तर्गत रहेका विभिन्न स्वास्थ्य कार्यालयहरूलाई रु 10 लाखका दरले सामग्री किन्न र प्रबन्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्नको लागि समेत रकम उपलब्ध गराइएको थियो। त्यसैगरी प्रदेश अन्तर्गत आवश्यक पर्ने स्वास्थ्य उपकरण तथा अन्य उपकरणको आपूर्तिको लागि प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रलाई रु 7 करोड 70 लाख प्रदान गरिएको थियो। प्रदेश स्वास्थ्य प्रयोगशालालाई त्यसैगरी रु 10 लाख उपलब्ध गराइएको छ। प्रादेशिक अस्पताल जनकपुर धामलाई समेत रु 12 लाख उपलब्ध गराएको छ।
यो अन्य प्रदेशहरूमा जस्तै यो प्रदेशमा पनि यो लकडाउनको प्रभाव परिरहेको अवस्था छ। यो लकडाउनले खास गरी तल्लो वर्ग श्रमिकहरू, कृषि श्रमिकहरू, अल्पसङ्ख्यक तथा सीमान्तकृत वर्गहरूलाई बढी प्रभाव पार्ने भएको कारणले गर्दा ती वर्गलाई चाहिँ लक्षित गरी हरेक महानगरपालिकामा रु 25 लाख, उपमहानगरपालिकामा 20 लाख, नगरपालिकामा 15 लाख र गाउँपालिकामा 10 लाखको दरले रकम उपलब्ध गराइएको छ। त्यसैगरी सिमानामा आवतजावतलाई कडाइ गर्नको लागि सुरक्षा व्यवस्था कडा गरिएको छ र यो गर्ने सन्दर्भमा केही दिन अगाडि माननीय मुख्यमन्त्रीजीको संयोजकत्वमा प्रदेशमा रहेका विभिन्न सुरक्षा प्रमुखहरू र सबै प्रमुख जिल्ला अधिकारीहरू समेत रहेको एउटा बैठकको आयोजना गरिएको थियो। भने कोरोनासँग सम्बन्धित जानकारी प्रवाह गर्नको लागि र उचित परामर्श उपलब्ध गराउनको लागि प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय अन्तर्गत टोल फ्री नम्बर 041590414 सञ्चालन गरेको छ। 2076 साल चैत 20 गते बसेको प्रदेश नम्बर 2 को मन्त्री परिषदको बैठकले कोरोना नियन्त्रणको सन्दर्भमा, रोकथाम र नियन्त्रणको सन्दर्भमा महत्त्वपूर्ण निर्णयहरू गरेको छ र यो मन्त्री परिषदले कोरोनाको लागि सन्दर्भमा आवश्यक पर्ने सामग्रीहरूको आपूर्ति गर्ने कार्यलाई छिटो छरितो बनाउनको लागि सार्वजनिक खरिद ऐनमा रहेको व्यवस्थालाई सरलीकृत गर्ने गरी नीतिगत निर्णयहरू गरेको छ। त्यसैगरी कोरोनाको सम्भावित सङ्क्रमण रोकथाम र नियन्त्रणको सन्दर्भमा खटिनुहुने जनशक्तिको लागि उच्च मनोबल बनाउनको लागि त्यसमा संलग्न जनशक्तिलाई सुरु तलबमानको 50% देखि 100% सम्म जोखिम भत्ता उपलब्ध गराउने निर्णय समेत प्रदेश सरकारले गरिसकेको छ। त्यसैगरी जोखिम भत्ता कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा उपचार कार्यमा संलग्न जनशक्ति बाहेक संलग्न जनशक्तिको लागि रु 50 लाखको निशुल्क बिमा अर्थात् क्षतिपूर्ति समेत दिने निर्णय गरेको छ। कोरोनाको रोकथाम र नियन्त्रणलाई बढी प्रभावकारी गराउने सन्दर्भमा नेपाली सेना मार्फत क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि आवश्यक बजेटको व्यवस्था सहित नेपाली सेनालाई जिम्मेवारी दिने निर्णय समेत यो प्रदेश सरकारले गरेको छ। अब म अलिकता यहाँहरूलाई यो तथ्याङ्कतिर लिएर जान्छु। आजको 2076 12 21 को अहिलेसम्मको अपडेट चाहिँ मैले यहाँहरूलाई उपलब्ध गराउँछु। यो 8वटा यो प्रदेशमा मैले निवेदन गरिसकेँ, 8वटा जिल्ला छन्। 8वटा जिल्लामा हामीले अहिले 127वटा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र ती 127वटा क्वारेन्टाइनहरूमा बेड क्षमता 2501 रहेको छ र अहिले ती 2501 बेड क्षमता भएका क्वारेन्टाइनमा भएका व्यक्तिहरूको सङ्ख्या 771 छ र विभिन्न व्यक्तिहरूलाई सम्पर्कमा आएका विभिन्न व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा राख्न समेत स्वास्थ्य कर्मीहरूले, डाक्टरहरूले उहाँहरूलाई सुझाव दिए अनुरूप अहिले 925 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसै गरी आइसोलेसन बेडको सङ्ख्या यो प्रदेश अन्तर्गत अहिले तत्कालको लागि हामीसँग 81वटा बेडको उपलब्धता छ। त्यो मध्ये अहिले आजको दिनमा, आजको मितिमा यो समयसम्म 14वटा व्यक्तिहरू चाहिँ आइसोलेसनमा रहिरहनु भएको अवस्था छ। अब यो प्रदेशमा आजैदेखि हामीले यो कोरोनाको परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ। आज बिहान मात्रै यो प्रदेशका सामाजिक विकास मन्त्री माननीय सामाजिक विकास मन्त्रीज्यूले यसको परीक्षणको सुरुवात गरिसक्नु भएको छ र आज यो प्रदेशबाट 4वटा स्याम्पलहरू चाहिँ परीक्षण भइरहेको छ। त्यसै गरी योभन्दा अगाडि हामीले यो प्रदेशमा सङ्कलन गरेका स्याम्पलहरू चाहिँ काठमाडौँमा चाहिँ परीक्षणको लागि पठाउने गरेका थियौँ। अहिलेसम्म 23वटा त्यो पठाएको मध्ये 23वटा चाहिँ स्याम्पलको नेगेटिभ रिजल्ट आएको छ भने रिजल्ट आउन बाँकी चाहिँ 50वटा छ। यो 50वटा मध्ये 39वटा चाहिँ हिजो मात्रै कलेक्सन गरेको हुनाले आउन बाँकी छ। त्यसै गरी 9वटा यो गजेन्द्र नारायण सिंह अस्पताल सप्तरीबाट आउन बाँकी छ भने यो नारायणी अस्पतालबाट पठाएको 2वटाको पनि आउन बाँकी छ। यसरी समग्रमा अहिलेसम्म हामीले स्याम्पल चाहिँ 73वटा स्याम्पल कलेक्सन गऱ्यौँ। त्यो मध्ये 23वटाको रिजल्ट आएको छ। 23वटाको रिजल्टमध्ये सबै नेगेटिभ रिजल्ट प्राप्त भएको छ भने अरू रिजल्ट आउन बाँकी छ। मलाई लाग्छ छिटै नै रिजल्टहरू आउँछ।
समग्रमा हेर्दा यो प्रदेशमा अहिले जति हामीले उहरू क्वारेन्टाइनहरूको सङ्ख्या चाहिँ सञ्चालन गरिरहेका छौँ, जति हामीले आइसोलेसन बेडको सङ्ख्या सञ्चालन गरिरहेका छौँ, यसमा चाहिँ बढाउनु पर्ने देखिन्छ। यसतर्फ प्रदेश सरकारले होमवर्क गरिरहेको अवस्था छ। विभिन्न सरकारी निकायहरू र विभिन्न चाहिँ विद्यालयहरूमा रहेको पूर्वाधारको साथसाथै हामीले यो प्रदेशमा रहेका निजी स्तरमा सञ्चालित अस्पतालहरूको समेत चाहिँ निरीक्षण गरिसकेका छौँ र यसको लागि ब्याकअप प्लानहरू बनाएर हामी बसिरहेका छौँ। कतिपय निजी अस्पतालहरूमा भेन्टिलेटरको अवस्था पनि छ, कतिपय निजी अस्पतालहरूमा आइसियुको व्यवस्था पनि छ र त्यो चाहिँ हामीले ब्याकअप प्लानको रूपमा सञ्चालन गरिरहेको अवस्था छ। र अब यही अवस्था चालु रहिरह्यो भने दुईटा कुरामा हामीले बढी ध्यान दिनुपर्ने छ। एउटा त हाम्रो यो मैले सुरुमै निवेदन गरेँ, यो प्रदेश चाहिँ सबै जिल्लाहरू भारतसितको सिमानामा जोडिएको कारणले गर्दा त्यसलाई चाहिँ सीमा नियन्त्रणलाई अझ बढी प्रभावकारी बनाउन जरुरी छ भने अर्कोतर्फ हामी पूर्व तयारीको कामहरूलाई अझ बढी गति दिएर अगाडि बढाउनु पर्ने अवस्था छ र यो जति अहिले हाम्रो प्रदेशको क्षमता छ त्यो क्षमतालाई विस्तार गर्न जरुरी छ। अहिले तत्कालका लागि जनकपुरबाट मात्र यो ल्याब टेस्ट गर्ने सुविधा छ भने अब हामीले कम्तीमा पनि राजविराज र वीरगञ्जबाट समेत ल्याब टेस्ट गर्न सक्यौँ भने यसको चाहिँ भनौँ न यसको अलिकता ल्याब टेस्ट गर्ने कार्यलाई चाहिँ सहज बनाउन सकिने देखिन्छ। अब अहिले हामीले सञ्चालन गरिरहेको कामलाई अझ बढी प्रभावकारी बनाउने सन्दर्भमा आज हामीले विभिन्न विज्ञहरूलाई समेत राखेर बैठक बिहान आयोजना गरेका थियौँ र अहिले पनि हाम्रो विज्ञहरूसँग बैठक बसिरहेको अवस्था छ। प्रदेश सरकारले आफ्नो तहबाट विभिन्न कार्यहरू अगाडि बढाइरहेको छ, तर बाहिरबाट यसमा रहेका कमी कमजोरीहरू के छन्, यसमा सच्याउनु पर्ने, यसमा सुधार गर्नुपर्ने विषयहरू के छन् भन्ने सन्दर्भमा त्यो विषयहरूलाई चाहिँ औँल्याउँदै अब आगामी दिनहरूमा गर्नुपर्ने कार्ययोजनाको विकास गर्नको लागि समेत एउटा एडभाइजरी टिम, सल्लाहकार समूह अहिले बैठकमा हुनुहुन्छ र त्यो चाहिँ एडभाइजरी टिमबाट कार्ययोजना बनिसकेपछि प्रदेश सरकारले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजान्छ। र अहिले खास गरी हामीले चारवटा कुरामा बढी फोकस गरेका छौँ। एउटा चाहिँ सूचना प्रवाहको कुरालाई अलि बढी प्रभावकारी गराउने कुरामा हामीले केन्द्रित गरेका छौँ। यसै सन्दर्भमा आजदेखि हामीले मिडिया ब्रिफिङ सुरु गरेका हौँ। दोस्रो कुरा यो ट्रेसिङ गर्ने कार्यलाई पनि बढी प्रभावकारी बनाउनलाई हामीले सुरक्षा निकायहरूसँग निकै नजिकमा रहेर कामहरू गरिरहेका छौँ, त्यसलाई अझ बढी प्रभावकारी गराउने सन्दर्भमा अगाडि बढिरहेका छौँ भने तेस्रो कुरा चाहिँ हाम्रो स्थानीय सरकारसँग समन्वय गर्ने कामलाई चाहिँ अझ बढी प्रभावकारी बनाउने गरी हामीले चाहिँ अगाडि बढिरहेका छौँ। र त्यसै गरी चौथो चाहिँ हाम्रो जे जति पूर्वाधार निर्माण भएको छ त्यो पूर्वाधारलाई अझ बढी चाहिँ व्यवस्थित, अझ बढी चाहिँ भनौँ न गुणस्तरयुक्त बनाउने सन्दर्भमा त्यसको चाहिँ निरन्तर रूपमा हामीले अनुगमनको व्यवस्था मिलाएका छौँ र अनुगमनबाट देखिएका जुन विषयहरू छन् त्यो विषयलाई सच्याउँदै र यसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुने गरी त्यसलाई सञ्चालन गर्नेतर्फ हामी अगाडि बढिरहेको अवस्था छ। भोलिदेखि नियमित रूपमा हामीले चाहिँ यहाँहरूलाई अपडेट गराउँदै जान्छौँ। हरेक दिनको क्रियाकलापहरू हामीले के के गऱ्यौँ, हरेक दिनमा के के भयो र यो चाहिँ कतिजना बिरामीहरू आउनुभयो, कतिजना चाहिँ हाम्रो उसमा सम्पर्कमा आउनुभयो लगायतका विभिन्न विषयहरूलाई चाहिँ नियमित रूपमा यहाँहरूसँग अद्यावधि गराउँदै जानेछौँ। यति भन्दै म यहाँहरू सबैलाई जुन हामीले चाहिँ यो सूचना प्रवाह गर्न खोजेका छौँ आफ्नो तर्फबाट त्यसले सूचना प्रवाहलाई अझ बढी गति प्रदान गरिदिन सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्छु र मिडिया सहयोग पुर्याउनु भएका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।